ल, आज चाहिँ हामी लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइन कसरी फाइन्ड गर्ने भन्ने कन्सेप्टमा कुरा गर्न जाँदैछौँ। विशेष गरी यो टपिक चाहिँ अहिले बिआइटिएम पढिरहेको विद्यार्थीहरूलाई एउटा 10 नम्बरको भेरी लङ क्वेसन इक्जाममा आउने प्याटर्नको क्वेसन छ। त्यसलाई ग्यारेन्टी गर्ने गरी मैले एउटा मोडल क्वेसनको क्यालकुलेसन सिकाउँछु तपाईँहरूलाई। त्योभन्दा बाहेक बिबिएस पढ्ने अन्त अन्त स्ट्याटिस्टिकल टुलहरूमा काम गरिरहेको साथीहरूलाई पनि यो लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइनहरू फाइन्डिङ गर्ने भन्ने टाइपको क्वेसनहरू जता पनि काम लाग्नेवाला छ। विशेष गरी चाहिँ मैले फेरि भने बिआइटिएममा अहिले फर्स्ट सेमेस्टर पढिरहेका विद्यार्थीहरूलाई एउटा लङ क्वेसनको 10 नम्बरमा ग्यारेन्टी यहाँबाट क्वेसन आउनेवाला छ। त्यो क्वेसनको बारेमा आज हामी डिस्कस गर्न जाँदैछौँ है त। Okay, let's come here. Topic चाहिँ के हो त भन्दा अहिले हामी डिस्कस गर्न खोजेको टपिक चाहिँ लिस्ट स्क्वायर मेथड भन्ने छ। यो टपिकले चाहिँ के काम गर्छ भने क्वेसनले दिएको सर्टेन डेटाको एउटा एभरेज ट्रेन्ड लाइन फाइन्ड गराउने काम गर्छ। जस्तै यो फिगरमा मैले देखाइरहेको छु नि, यो एक्स एक्सिस र why axis बिचमा यो जुन अप डाउन अप डाउन भएर बनेको जुन कर्भ छ, त्यो कर्भलाई जस्टिफाई गर्ने गरी बिचै बिचबाट जाने गरेको एउटा लाइन जुन मैले ड्र गरिरहेको छु, यस्तो लाइनलाई म्याथमेटिकल भाषामा हामी के भन्ने गर्छौँ भने ट्रेन्ड लाइन। यो ट्रेन्ड लाइनको आधारमा के काम गर्न मिल्छ त भने real curve up down up down भएको कर्भको आधारमा एउटा बिचै बिचबाट जाने गरी एभरेज लाइन बनाइयो, जुन टाइम सिरिजको रेस्पेक्टमा क्यालकुलेसन हुने भएको भएर जेनरली यसलाई ट्रेन्ड लाइन भन्ने गरिन्छ। त्यस्तो ट्रेन्ड लाइनहरूको बेसिसमा भएको सर्टेन डेटाको आधारमा बनाएको ट्रेन्ड लाइनको आधारमा त्यो क्वेसनले दिएको सर्टेन डेटाको ठाउँभन्दा पछाडितिरको कुनै पनि पर्टिकुलर टाइम पिरियडको भ्यालु इस्टिमेट गर्नु भनेर सोध्यो भने त्यस्तो बेलामा यो ट्रेन्ड लाइनको हेल्पबाट भ्यालुहरू इस्टिमेसन गरिदिन मिल्छ। त्यस्तो टाइपको मोडल क्वेसनहरूमा एउटा क्वेसन सोधिने भएको भएर त्यो खालको क्वेसनमा हामी काम गर्न जाँदैछौँ है त। जस्तै एउटा इक्जाम्पलको लागि कुरा गर्दाखेरि एउटा कुनै कम्पनी इस्ट्याब्लिस भएको बेलादेखि मानौ कि 2015मा एउटा कम्पनी इस्ट्याब्लिस भएको छ अरे। त्यो कम्पनीले 2015मा 10 लाखको प्रफिट गर्यो, 2016मा 20 लाखको प्रफिट गर्यो, 2017मा 50 लाखको प्रफिट गर्यो, 2018मा 70 लाखको प्रफिट गर्यो। तर 19मा कोभिड भएको कारणले गर्दा कम्पनी लसमा गएर -10 लाख भयो, 20मा फेरि रिभाइभ गर्यो, 21मा त्यस्तै भयो भनेर केही लेभलको सर्टेन डेटा हामीलाई क्वेसनले दिएको छ। र त्यो प्रिभियस रेकर्डको आधारमा हेरेर तपाईँले 2025मा त्यो कम्पनीले कति प्रफिट निकाल्छ होला भनेर भ्यालु इस्टिमेट गर्न पर्यो भने त्यस्तो फरकास्टिङ भ्यालु निकाल्नको लागि चाहिँ हामीलाई एउटा स्ट्रेट लाइनको इक्वेसन चाहिन्छ। त्यस्तो स्ट्रेट लाइनलाई म्याथमेटिकल भाषामा हामी के भन्ने गर्छौँ त? ट्रेन्ड लाइन हो। त्यो चाहिँ फिगरमा कसरी जस्टिफाई हुन्छ भनेर मैले फिगरमा बुझाएको। क्वेसनले दिएको रियल भ्यालुहरूले बनाएको अप डाउन लेभलको यो कर्भ भयो भने यसलाई एभरेज टेन्डेन्सी डेभलप गर्ने गरी बिचै बिचबाट जाने गरी बनेको यो लाइनको नाम चाहिँ के हो त? ट्रेन्ड लाइन हो। म्याथमेटिकल क्यालकुलेसन गर्दा यो ट्रेन्ड लाइनको इक्वेसन कसरी निकाल्ने भनेर क्यालकुलेसन गर्छौँ र त्यो इक्वेसन बनिसके पछाडि त्यसको हेल्पबाट फरकास्टिङ गर्ने क्यारेक्टरका क्वेसनहरू इक्जाममा आउँदा कसरी त्यसलाई क्र्याक गर्ने त भन्ने कुराको मोडलिङको बारेमा म आज कुरा सिकाउन जाँदैछु। आज म जे सिकाइरहेको छु त्यहाँबाट एउटा 10 नम्बरको भेरी लङ क्वेसन ग्यारेन्टी आउनेवाला छ इक्जाममा। यो सबैजनाले फिक्स ल्याउनै पर्ने मार्क्स भएको क्वेसन हो। किन भन्दा अरू ठाउँबाट 10 नम्बर ल्याउन एकदमै धेरै कुराहरू पढ्नुपर्ने छ, हेक्टिक क्यारेक्टरहरू छ भने यहाँबाट चाहिँ एउटा क्वेसन राम्रोसँग डिल गर्न जान्यौ भने 10 नम्बर ग्यारेन्टी आउँछ। त्यो भएर त्यसको लागि आज मैले यो भिडियो बनाइरहेको छु है त। सो यस्तो गरी बन्ने गरेको स्ट्रेट लाइनको म्याथमेटिकल इक्वेसनको फङ्सनिङ के हो त भने y equal to mx plus c। अब यहाँनिर वाइ र एक्स भनेको त म्याथमेटिकल फङ्सन इक्वेसन, लाइनको इक्वेसन नै एक्स र वाइको टर्ममा हुने भइहाल्यो। त्यही भएर हामीलाई के के को भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ त अब भन्दा हामीले यम र सीको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यसको लागि फेरि फर्दर फर्मुला क्रिएट गरेर यमको फर्मुला युज गरेर यमको भ्यालु निकाल्ने, सीको फर्मुला युज गरेर सीको भ्यालु निकाल्ने, लिएर भ्यालु यहाँ ब्याक गर्ने, त्यो जुन लाइन बन्छ त्यसरी बनेको लाइनको नाम नै के हो त? ट्रेन्ड लाइन हो भनेर हामी ट्रेन्ड लाइन बनाएर अनि भ्यालु इस्टिमेट गर्ने टाइपको क्वेसनहरूमा डिस्कस गर्न जाँदैछौँ। So this is the topic. मैले अलिकति क्वेसनमा लानुभन्दा अगाडि थोरै ब्याकग्राउन्ड बताएको है त, इन्फर्मेटिभ क्यारेक्टर के हो भनेर थाहा पाउनु पर्ने भएको भएर मैले इन्फर्मेसनको लागि थोरै कुरा लेखेँ। थ्योरिटिकल त यसमा डिस्कस गऱ्यौँ भने हामीले 1 घन्टाकै थ्योरिटिकल डिस्कसन गर्ने कन्टेन्टहरू पनि छ, तर अहिले मैले क्वेसन एन्सर सल्भिङलाई अलिकति बढी फोकस गरेर इक्जाम मोडमा कुरा गर्न खोजेको भएर मैले अब एउटा क्वेसनको बारेमा कुरा गर्न खोज्दैछु है। कन्सेप्टमा मैले ठिक्क अलिकति मात्रै कुरा गरेँ। अब म इक्जाममा ठ्याक्कै के क्वेसन आउँछ त हामीलाई भनेर इक्जाममा आउने क्वेसनको बारेमा कुरा गरिरहेको छु। यो बोर्डमा तपाईँहरूले देखिराख्नु भएको क्वेसन टियुले 2024को बोर्ड इक्जाममा सोधेको क्वेसन हो 10 मार्क्समा। हेरौँ है, 24को बोर्ड इक्जाममा सोधेको 10 मार्क्सको क्वेसन हो, जस्ताको तस्तै मैले यहाँ कपी गरिरहेको छु। के भन्छ डेटाले भन्दा The following table shows the annual production of the wheat in 1000 tons रे। यहाँ दिएको जुन डेटा छ नि, प्रोडक्सन भन्ने डेटा, यो डेटा चाहिँ हरेकमा 1000, 1000, 1000 भन्ने युनिटहरू छ। त्यो डेटा एकदम ठुलो अमाउन्टमा हुने भएको भएर 1000 टनलाई चाहिँ यसले कमन राखेको छ है भन्न खोजेको यहाँनिर। अफ अ सर्टेन भिलेज, कुनै एउटा सर्टेन भिलेजको सर्टेन टाइम फ्रेमहरूमा कति कति प्रोडक्सन भएको रहेछ त भन्ने कुराको डेटा यहाँ दिएको छ अरे। जस्तै 2015मा 77,000 टनको प्रोडक्सन भएको रहेछ, 2016मा 88,000 टनको प्रोडक्सन भएको रहेछ, and so on so on भन्ने डेटा दियो। अब यो डेटा कहिलेदेखि कहिलेसम्म दियो? 2015देखि कहाँसम्मको दिइरहेछ? 21सम्मको हो। त्यसपछि तपाईँहरूलाई पहिलो काम के गर्नु भन्छ क्वेसनले भन्दा, अघि नै भनेको जस्तै ट्रेन्ड लाइन पत्ता लगाउनु भन्छ। कुन मेथड फलो गरेर? लिस्ट स्क्वायर मेथड फलो गरेर। फर्स्ट नम्बरले त्यही नै भनिरहेको छ, हेरौँ त यहीँ, determine the equation of the trend line by least square method भन्ने। पहिलो सुरुमा के गर्नु पर्यो? लिस्ट स्क्वायर मेथडलाई फलो गरेर y equal to mx plus c भन्ने जुन मैले इक्वेसन लेखेँ, त्यो इक्वेसन क्रिएट गर्नु भन्ने। फर्स्टमा मेन सोलुसनको 90 पर्सेन्टेजको वेटेज नै इक्वेसन क्रिएट गर्ने हो कि। त्यसपछि कुनै टाइम पिरियडको भ्यालु इस्टिमेट गर भनेको काम त दुई लाइनमा एन्सर फिनिस हुन्छ। मेन कुरा भनेको चाहिँ ट्रेन्ड लाइन बनाउने काम नै यसको मेजर सोलुसन हो है त। त्यसपछि के भन्छ हो, त्यो ट्रेन्ड लाइनको बेसको आधारमा estimate the production in the year 2023 and two thousand कति त 25। मैले अघि नै भने, यो ट्रेन्ड लाइनको काम नै के हो त भने यहाँ एउटा सर्टेन पिरियडसम्मको भ्यालु दिएको हुन्छ, सर्वे गरेर निक्लेको भ्यालु। अब यो प्रिभियस रेकर्डलाई हेरेर फरकास्टिङ के, यो टाइम फ्रेमभन्दा पछाडिको टाइम फ्रेममा चाहिँ कति प्रोडक्सन हुन्छ होला त भनेर भ्यालु फरकास्टिङ गरिदिन जान्नु पर्यो भनेर बनाएको क्वेसन हो यो। So estimate the production in the year 2023 and 2025 भनेर क्वेसन सोधेको छ। सो यो पछाडिको इस्टिमेसन क्यारेक्टर निकाल्नुभन्दा अगाडि मेन कुरा हामीले जान्नुपर्ने भनेको चाहिँ त्यो ट्रेन्ड लाइन फाइन्ड गर्न चाहिँ जान्न पर्यो है त। ल, अब मेन कुरा चाहिँ क्यालकुलेसन पार्टहरूमा ट्रेन्ड लाइनको इक्वेसन बनाउने बेलामा हामीलाई फर्मुलामा के के चाहिन्छ, त्यही फर्मुलाको लागि चाहिने कन्टेन्टहरू चाहिँ हामीले रेडी गर्नुपर्ने भएको भएर हामीले इनिसियल पढ्ने स्टुडेन्ट्सहरूले सुरुमा के गर्नु पर्यो भन्दा सुरुमा चाहिँ फर्मुला लेख्नु पर्यो कि। जब फर्मुला हामीसँग हुन्छ नि, अनि त्यो फर्मुलामा के के क्यारेक्टर चाहिने रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि त्यो क्यारेक्टरको लागि चाहिने कुरालाई लिएर टेबल बनाउने, अनि त्यो टेबलबाट हामीलाई चाहिने भ्यालु लगेर फर्मुलामा राख्ने, त्यसले हामीलाई चाहिएको ट्रेन्ड लाइन बनाउँछ। त्यो ट्रेन्ड लाइनको आधारमा के गर्ने त? भ्यालु इस्टिमेट गर्ने, एन्सर निकाल्ने। कम्प्लिट भिडियो हेर, म ग्यारेन्टी गरिदिन्छु 10 नम्बरको यो एन्सर सबैजनाले इक्जाममा मिलाउन सक्छ है त। ल, अब मैले यसको सोलुसन यहाँ गरेर राखेको छु, टाइम धेरै वेस्ट, लामो भिडियो नबनोस् भनेर। के के गर्ने भनेर क्यालकुलेसन मोडमा हामी वान बाई वान डिस्कस गर्नेवाला नै छौँ। एकचोटि ध्यान दिएर सबै राम्रोसँग हेरिराखौँ है। ल, पहिलो सुरुमा त अझ म यहाँभन्दा पनि यहाँनिर चाहिँ आएँ। यहाँ कहाँ आएँ त भने यहाँ के देखाउन खोजिरहेको छु मैले भने नि, सबैजना साथीहरूले एकचोटि राम्रोसँग हेरौँ ल। यो जुन अहिले मैले y equal to mx plus c भन्ने इक्वेसन भने नि, y equal to mx plus सीमा एकचोटि म यहाँनिर आएँ ल। Y equal to mx plus सीमा हेर त, यो मेन हामीलाई चाहिने ट्रेन्ड लाइनको इक्वेसन भनेको यो y equal to के त? Mx plus c। तर यसको लागि त दुईटा कुरा चाहियो, m चाहियो र के चाहियो? C चाहियो। अनि m र c को लागि पनि फेरि हाम्रो फर्मुला हुन्छ कि m भनेको स्लोप अफ the line हो, c भनेको इन्टरसेप्ट क्यारेक्टर हो। यसका म्याथमेटिकल फन्डामेन्टल कुराहरू धेरै थरीका छन्, म त्यतातिर कतै लान खोजिनँ अहिले। जस्ट न्युमेरिकल क्र्याक गर्ने टेक्निक मात्रै सिकाउने आजको मेरो अब्जेक्टिभ हो है। बेसिक कुराहरूको बारेमा हामीसँग त्यति धेरै टाइम नभएको भएर पछि कुरा गरौँला। अहिले चाहिँ न्युमेरिकल क्र्याक गर्ने तरिकाको मात्रै कुरा गर्दैछु। Y equal to mx plus सीमा m र c को भ्यालु निकाल्नेको लागि चाहिने फर्मुला यहाँ माथि लेखिराखेको छ, हेर त। M equal to के त भन्दा m equal to n time summation xy minus summation x into summation y divide by n time summation x square minus summation x को होल स्क्वायर। यो फर्मुलाले के के कुरा मागिरहेको छ त हामीलाई, के के कुरा भयो भने यसको एन्सर आउँछ त भनेर त्यसरी हेर्नु पर्यो कि। फर्स्टमा चाहिँ के के कुरा चाहिने रहेछ हेर त। सुरुमा n चाहियो। n भनेको number of items in data, डेटामा कतिवटा आइटमहरूको बारेमा कुरा गरिरहेको छ त्यसलाई n भनिन्छ। जस्ट काउन्ट गर्दा एन्सर आइहाल्छ। समेसन एक्स why भनेको यक्स र वाइलाई मल्टिप्लाई गरेर त्यसको सम गरेको भ्यालु भनेपछि यक्स र वाइ चाहियो। अनि यक्सलाई सम गर्दा समेसन यक्स, वाइलाई सम गर्दा समेसन why, x स्क्वायरलाई सम गर्दा समेसन एक्स स्क्वायर, समेसन एक्सको होल स्क्वायर गर्दा बनेको भ्यालु समेसन एक्सको होल स्क्वायर। यतापट्टि चाहियो summation y minus m into summation x upon कति त? एन। हो, यो सबै कुराको लागि हामीलाई टेबलमा के के चाहिन्छ त भनेर बुझ्न पर्यो हामीले भने नि। टेबलमा हामीलाई चाहिने कुरा चाहिँ के त अब भने यतिवटा कुरा चाहिन्छ। फिक्स हो, सधैँ नै यही गर्ने भएको कारणले गर्दा धेरै टेन्सन लिन पर्दैन। यहाँ जे गरेको छ त्यसैको फर्मेट तयारी गर्ने।
के के चाहिन्छ त? क्वेसनले हामीलाई दिएको हुन्छ दुईटा कुरा। फर्स्टमा के के दिएको हुन्छ? एउटा टाइम दिएको हुन्छ जहिले पनि इयर, अर्को के दिइरहेको छ त? प्रोडक्सन। अहिले त्यहाँ जुन भेरिएबल दिएको छ त्यही भेरिएबल मैले कपी गरेँ। त्यो प्रोडक्सनलाई मैले वाइ भन्छु। क्वेसनले दिएको भेरिएबललाई जहिले पनि हामी वाइ लेख्छौँ। अनि त्यहाँ दिएको टाइम फ्रेमलाई मैले कति लेखेँ त? यक्स। यो यक्स भयो, यो वाइ भयो। यसपछिबाट हामीलाई जुन अहिले फर्मुलामा यक्स भन्ने क्यारेक्टर चाहिएको थियो नि, त्यो यक्सको चाहिँ रियल मिनिङ के हो भने डेभिएसन इन टाइम हो। टाइमको डेभिएसनलाई यक्स भनेर एजुम गरिदिएको छ फर्मुलामा। डेभिएसन भनेको के त? डिफरेन्स। डिफरेन्स कसरी लेखिन्छ त भन्दा यो यक्स लेख्ने बेलामा हामी के गर्छौँ भने यो अगाडि भएको सबै टाइम फ्रेमसँग टीसँग त्यसको मिडल टाइमलाई माइनस गर्छौँ कि मिडल बिचको टाइम पिरियडलाई के गर्छौँ त भन्दा माइनस गर्छौँ मिडल इयरलाई। अब अगाडि दिएको टाइम हेर त, यहाँ 1 2 3 4 5 6 7 छ भने यो 2018 भन्ने टाइम चाहिँ के भयो त? मिडल टाइम पिरियड भयो। बिचको टाइम पिरियडलाई ल्याएर माइनस गर्ने भनेको कि यी, त्यही भएर 2018लाई लिएर आएर माइनस गर्छु भनेको। भनेपछि हरेक टीहरूसँग 2018लाई के गर्ने त? माइनस गर्ने। गरेर कति आउँदो रहेछ हेरौँ न त। ल, 2015 minus 2018 minus 3, 16 minus 18 minus 2, 17 minus 18 minus 1 and so on. Minus गर्दा 0 1 2 3 रेगुलर नम्बर आयो। अब हामीलाई चाहिने अर्को दुईटा कुरा के के? यो तिनवटा कुरा हामीले थप्नुपर्छ भनेर दिमागमा राख्ने है। एउटा यक्स हामीले आफैले बनाउनुपर्छ, अर्को हामीले थप्ने भनेको यक्स वाइको कोलम, अर्को हामीले थप्ने भनेको यक्स स्क्वायरको कोलम। हामीले जम्मा जम्मी 5वटा कोलम बनाउनु पर्छ भनेर सम्झिने दिमागमा। दुईटा कोलम क्वेसनले दिएको हुन्छ, टी र वाइ क्वेसनले दिएको हुन्छ। यक्स बनाउने, यक्स why बनाउने, यक्स स्क्वायर बनाउने, यो तिनवटा कोलम चाहिँ हामीले एड गरेर जम्मा जम्मी 5वटा कोलमको सिरिजको डेटाहरू बनाउने। यहाँ मैले त्यही गरेको, 1 2 3 4 5वटा कोलम बन्छ भनेर यसरी सम्झिने। अब क्यालकुलेसन पार्ट त क्यालकुलेटर हातमा लिने, जुन जुन नम्बर मल्टिप्लाई गर्नुपर्ने छ मल्टिप्लाई गरेर निकाल्ने। जस्तै यक्स बनिसकेपछि यक्स why चाहियो भने के गर्ने? यक्स र वाइको नम्बरलाई मल्टिप्लाई गर्ने, यो नम्बर र यो नम्बरलाई अब प्रोडक्ट गर्ने। ल हेर त, 77 इन्टु -3 गर्ने, कति आयो? -231, होइन? सिमिलरली 88 इन्टु -2 गर्दा कति आयो त? 176 and so on so on so on गरेर यो इन्टु यो गरेर यहाँ लेख्या, यो इन्टु यो गरेर यहाँ लेख्या, यो इन्टु यो यहाँ, यो इन्टु यो यहाँ, यो इन्टु यो यहाँ लेखेको। सिमिलरली यक्स स्क्वायर भने के? यक्सलाई स्क्वायर गरेर सार भनेको। यहाँ यो -3लाई स्क्वायर गर्दा +9, नेगेटिभको स्क्वायर त पोजिटिभ हुन्छ, -3को स्क्वायर 9, -2को स्क्वायर 4, -1को square 1 and so on so on. अब टेबलमा बनेका सबै भ्यालुहरूको सम निकाल्नु पर्यो, किनभने हामीलाई त अहिले तल फर्मुलामा सम चाहिन्छ। यी सबै वाइहरूलाई एड गरेको समेसन why, सबै यक्सहरूलाई एड गरेको समेसन यक्स, सबै यक्स वाइहरूलाई एड गरेको समेसन यक्स why, सबै यक्स स्क्वायरहरूलाई एड गरेको समेसन यक्स स्क्वायर। अब जेनरली यस्तो टाइपको डेटामा उयो समेसन यक्स चाहिँ जहिले पनि छ नि, यो समेसन यक्स जहिले पनि जेरो बन्ने गरी डेटा दिएको हुन्छ। छैन भने यो जिरो बनायो भने क्यालकुलेसन गर्न सजिलो हुने भएको भएर हामीले जिरो बन्ने गरी यहाँ टेक्निक लगाएको हुन्छ कि। के गर्यो भने जिरो बन्छ त भने सेन्टर टाइम फ्रेमलाई, सेन्टरमा भएको टाइमलाई माइनस गर्यो भने माथि र तलको डेभिएसन लेभल बराबर हुन्छ। त्यस्तो बेलामा समेसन यक्सको भ्यालु कति निक्लन्छ त? जेरो निक्लन्छ। त्यही भएर हामीले अहिले सेन्टर पोइन्टलाई 2018लाई माइनस गरेको, ताकि हेर त माथि जे जे नेगेटिभमा छ तल पनि त्यही त्यही नम्बर केमा आइदिन्छ? पोजिटिभमा आइदिन्छ। यस्तो हुँदा समेसनको भ्यालु कति बन्न जान्छ त? जेरो। यति चाहिँ टेबलको कुरा सबैजनाले बुझ्न पर्यो। मलाई लाग्छ यो क्यालकुलेटर थिचेर गर्ने क्यालकुलेसन कसैलाई पनि गाह्रो हुँदैन होला। अब कुरा के गरौँ त भन्दा अब कुरा गरौँ फर्मुलाको। अब फर्मुलाको लागि त मलाई के के चाहियो त भन्दा y equal to mx plus c भन्ने हाम्रो फर्मुला हो भनेपछि मलाई यम चाहियो, सी चाहियो नि त। यम र सी निकाल्नको लागि मैले फर्मुला युज गरेँ। फेरि here an भनेको नम्बर अफ डेटा, कतिवटा डेटा रहेछ त माथि टाइम गरौँ त, 1 2 3 4 5 6 7, एन इक्वल टु 7 रहेछ। We know that यमको formula यहाँ युज गरेको, सीको फर्मुला अल्सो भनेर सीको फर्मुला यता युज गरेको। अब माथि डेटामा भएको सबै भ्यालुलाई नबिगारिकन लिएर आएर यहाँ राखेको, एन इन्टु समेसन एक्स why. अब फर्मुला सम्झिने तरिका पनि सर केही भन्यो भने कि फर्मुला सम्झिने तरिकाहरू चाहिँ आफ्नो स्टाइलले सम्झिने हो कि टिचरले जे भन्नुहुन्छ त्यही हुँदैन, आफूले राम्रोसँग घोरिएर विचार गरेर हेरेर यसलाई यस्तो यस्तो गरी याद गर्न मिल्दो रहेछ भनेर त्यो टेक्निकबाट याद गर्ने हो। जस्तै यहाँ मैले के भन्छु, एन इन्टु समेसन एक्स why भनेपछि यो समेसन एक्स why भएकोलाई यतापट्टि टुक्राएर लेखेको भनेर बुझ्ने कि summation x into summation y टुक्रा टुक्रा बनाएर राखिदिएको, दुईटा टुक्रा बनाएर। अनि तल यान छँदैछ, यहाँ पनि तल n into summation x square minus यो समेसन यक्सको के गरेको त होल स्क्वायर गरेको भनेर सम्झिने यसरी।
हैन? अनि एकचोटि, दुईचोटि, तिनचोटि कपीमा फर्मुला मात्रै, फर्मुला मात्रै, फर्मुला मात्रै लेख्ने एक पेजभरि, त्यसपछि कुरा याद भइहाल्छ नि। अनि सीको formula summation y minus summation x। सीलाई चाहिँ यसरी पनि सम्झिनु भन्छु मैले क्लासमा जेनरली स्टुडेन्टलाई। के भनेर सम्झिने त सीको फर्मुला भने नि यसरी के, यहाँ हेर नै, summation y minus summation x गर्ने माथि, अनि के गर्ने भन्दा उयो या समेसन यक्सको अगाडि यमले मल्टिप्लाई गर्ने, तल यानले मल्टिप्लाई गर्ने भनेर सम्झिदिने के। हेर न, summation y minus summation x, अनि यहाँ यामले मल्टिप्लाई गर्ने, तल यानले डिभाइड गर्ने भनेर सम्झ्यो भने फर्मुला रेडी हुन्छ है। Summation y minus m into summation x divide by n। अब खासमा चाहिँ एउटा कुरा के छ भने नि, यो हामीले अहिले बनाएको फर्मुलाहरूको स्ट्रक्चरमा, यदि यो स्ट्रक्चरमा समेसन एक्सलाई प्राय जहिले पनि हामी जिरो बनाएर काम गर्छौँ, अनि त्यो समेसन एक्सलाई जिरो बनाएर काम गरिसकेको बेलामा यो फर्मुलालाई अलिक सर्ट रूपमा पनि लेख्न चाहिँ मिल्थ्यो। तर अब कोही बेलामा सर्ट युज गर्ने, कोही बेलामा लङ युज गर्ने गऱ्यो भने कन्फ्युजन हुन्छ भनेर सधैँभरि एउटै फर्मेटमा काम गरौँ भनेर मैले कन्फ्युजन क्रिएट नहोस् भनेर सर्ट नबनाएको। यदि कतै कुनै कलेजमा साथीहरूले सर्टमा लेखेर काम गरेको छ भने पनि ओके है, केही फरक पर्दैन। किनभने समेसन एक्सको भ्यालु जिरो भएको कारणले गर्दा अहिले यहाँ के हुन्छ भने नि, यो क्यारेक्टर जिरो हुने बित्तिकै यो पुरै क्यारेक्टर नलेख्दा पनि फरक परेन कि। हेर त, जेरो इन्टु समथिङ त जेरै भइहाल्छ नि। अनि यो तल पनि समेसन एक्सको यो क्यारेक्टर के बन्न जान्छ त? जेरो बन्न जान्छ। त्यही भएर जेनरली यदि स्किप गरेर लेख्ने गरेको साथीहरू छ भने यति पार्ट चाहिँ कतै कतै बुकतिर फर्मुलामै नलेखेको पनि भेटिन्छ। कारण के? समेसन एक्सको पार्ट जिरो भएपछि त यो पुरै पनि जिरो हुने भयो, यो पनि जिरो हुने भयो भनेपछि यति बाँकी रहेकोलाई मात्रै फर्मुलाको रूपमा युज गरेको पनि भेटिन्छ। अझै यहाँ पनि यान र यान पनि क्यान्सल भइरहेको छ नि त। हेर त, यो यान र यान पनि क्यान्सल भयो भने बाँकी रहेको नम्बर हाम्रो एन्सर आउँछ। यसरी पनि काम गरेको चाहिँ भेटिन्छ। तर कहिलेकाहीँ समेसन एक्स जिरो नबनिदिन सक्छ, त्यस्तो बेलामा पनि यसैले काम गर्छ भनेपछि फरअलको लागि काम गर्ने स्ट्रक्चर हो। यही स्ट्रक्चरमा बसेर काम गरौँ भनेर मैले धेरै मोडिफाई गरिनँ है त। ल, अब यहाँनिर मैले के भने त भने नि, ल हेर है, ओके, ल यहाँनिर मैले के भने त अब भने, अब फर्मुलामा ल्याएर माथिको टेबलको भ्यालुहरू नबिगारिकन के गरेको राखेको। यहाँ हेर त, n time summation x y minus summation x into summation y upon this formula। यहाँ माथि भएको भ्यालु नबिगारिकन ल्याएर क्यालकुलेसन गर्दा कति आयो त यमको भ्यालु भन्दा 2.32 आयो। त्यसै गरी सीको फर्मुलामा पनि माथि टेबलको भ्यालु ल्याएर नबिगारिकन राखेर क्यालकुलेसन गर्दा कति आयो त? 89 पोइन्ट कति आयो त? 43 आयो। अब के गर्ने? यम र सीको भ्यालु लगेर के गर्ने? अब y equal to mx plus c भन्ने फर्मुलामा लगेर पुट गरिदिने। अब ल हेर त, यहाँ के भनेको छ? Now the equation of the trend line by least square method, least square method लगाएर ट्रेन्ड लाइनको इक्वेसन यस्तो बन्छ है भनेर लेखेको, is y equal to what? Mx plus c। अनि यमको भ्यालु माथि बनेको 2.32 ल्याएर राखिदिएको, यक्स जस्ताको तस्तै, सीको भ्यालु कति राखिदिएको? 89.43। यति गरेपछि y equal to mx plus सीमा एउटा इक्वेसन के भयो त भन्दा रेडी भयो। अब हाम्रो काम के त भन्दा माथि बी नम्बरमा के सोधिरहेको थियो त? डिफ्रेन्ट दुईवटा टाइम पिरियडको भ्यालु इस्टिमेसन गर्नु भनेर सोधिरहेको थियो नि त। हो, त्यो टाइम पिरियडको भ्यालु इस्टिमेसन गर्ने कुरा चाहिँ मैले बी नम्बरको सोल्युसनमा यसरी लेखेको छु। यहाँ हेर है, जब इक्वेसन रेडी भयो अब के गर्ने त भन्दा वेन कुन पिरियडको भ्यालु निकाल्नु भनेर सोधिरहेको छ क्वेसनले, 2000 कतिको त? 23को। 2023को भ्यालु हुँदा, टीको भ्यालु 2023 हुँदा यो इक्वेसनमा लगेर भ्यालु पुट गर्ने भने त कसको भ्यालु पुट गर्न मिल्छ अहिले त? यक्सको भ्यालु पुट गर्न मिल्छ। तर क्वेसनले त कसको भ्यालु दिइरहेछ? टीको भ्यालु दिइरहेछ भने अब हामीले के गर्नु पर्यो? टीको भ्यालुलाई यक्सको रेस्पेक्टमा कन्भर्ट गर्नु पर्यो। कहाँबाट कन्भर्ट गर्ने त भन्दा माथि अघि नै हामीले टीलाई यक्समा कन्भर्ट गरेको थियौँ नि, टी माइनस मिड इयर गरेर गरेको थियौँ नि माथि टेबलमा। यहाँ हेर त है, हो यहाँ माथि टेबलमा गरेको थियो त होइन? ऊ यहाँनिर हेर त है, यक्स कसरी बनाएको हामीले होइन, यहाँ कसरी यक्स बनाएको त भन्दा टी माइनस के गरेर बनाएको त? मिडल इयर गरेर बनाएको। यहाँ बनाएको छ नि त। यहाँ यक्स कसरी बनेको रे भन्दा टी माइनस के गरेर त? Middle year. Middle year भनेको कति छ अहिले यहाँ? 2018। अब मलाई 2023को भ्यालु कति भनेर सोधिरहेको छ भने उयो टीको ठाउँमा मैले कति राखिदिन्छु? 2023 राखिदिन्छु। 2023 minus 2018 भने कति आउँछ त? त्यहाँ आउँछ। अनि त्यो आएको यक्सको भ्यालु लगेर इक्वेसनमा राखिदिन्छु, जति भन्छ त्यो हाम्रो एन्सर हो। त्यही काम गर्न खोजेको। यहाँ हेर त अब है, ल यहाँ के गरेको त भन्दा यहाँ गरेको यस्तो छ। अब ल हेर है, एकदमै सिम्पल छ कुरा है। टी इक्वल टु 2023 भन्नाले x equal to 2023 minus 2018 अर्थात् कति आयो त? 5।
अब के गर्ने त? त्यो 5लाई लगेर के गर्ने? ऊ यो जुन इक्वेसन बनेको छ नि यहाँ हो, त्यो इक्वेसनमा लगेर के गर्ने त? राखिदिने। अब यो जुन y equal to mx plus c भन्ने बनाएको थियो नि त, त्यहाँनिर एक्सको भ्यालु कति राख्न मिल्ने भयो त? 5। ऊ यो एक्सको ठाउँमा लगेर कति राखिदिने त? 5 राखिदिने। Y equal to 2.23 into 5 plus त्यहाँ भएको 89.43 जस्ताको तस्तै भनेपछि कति आयो त? 101.03 आयो। अनि यो वाइको भ्यालु चाहिँ युनिट दिएको थियो नि माथि हामीलाई क्वेसनले, फाइनल एन्सरमा चाहिँ युनिट पनि इन्भल्भ गरेर राखिदिने गर्नुपर्छ है इक्जाममा। त्यही भएर मैले यी साइडमा इन के त भन्दा थाउजन्ड टन्स, यो वाइको भ्यालु त इन थाउजन्ड टनमा छ भनेर माथि क्वेसनले भनेको थियो। त्यही भएर वाइको जुन भ्यालु आयो, यो चाहिँ इन थाउजन्ड टनमा हो है भनेर कन्क्लुजन गरिदिएको। एउटाको भ्यालु सकियो। एउटा टीको भ्यालु निकाल्नु भनेको थियो। 2023मा हुँदा वाइको भ्यालु 101.03 in thousand ton हुने रहेछ भन्ने कुराको ग्यारेन्टी भयो। सेकेन्डरीमा अर्को पनि मागिरहेछ, टी कति हुँदाखेरि त भन्दा 2000 कति हुँदा त? 25 हुँदा। फेरि सेम केस रिपिट गर्ने, माथि जे गरेको त्यही केस यहाँ के गर्ने? रिपिट गर्ने। यी 25 हुँदा एक्स कति हुँदो रहेछ? 2025 minus 2018 गर्दा कति? 7। यो 7लाई लगेर फेरि के गर्ने त भन्दा उ यहाँ एक्सको ठाउँमा लगेर हालिदिने। त्यहाँ लगेर हाल्दा कति हुने भयो त? Y equal to 2.32 into 7 plus 89.43, calculation गर्दा आयो 105.67। फेरि यो वाइको भ्यालु पनि इन थाउजन्ड टन्स भएको भएर ब्राकेटभित्र चाहिँ मैले युनिटको कुरा के गरेँ त? राखेँ। अब लास्टमा एन्सर आइसकेपछि कन्क्लुजन जहिले पनि लेखौँ है, बारम्बार भन्ने गरेको छु मैले, यहाँ त्यही गरेको। Hence estimated production in the year 2023 and 25 are यति थाउजन्ड टन एन्ड यति thousand ton respectively. This is our answer. स्याट्ट पारेर यति लेखे पछाडि 10 नम्बरको भेरी लङ क्वेसन क्र्यास भयो। र अहिलेसम्म पछिल्लो समयको ट्रेन्ड हेर्दा यही टाइम फ्रेममा यस्तै खालको मोडल क्वेसन मात्रै बढी आइरहेको छ। यसलाई अलिकति बढी टार्गेट बनाएर सबैजना साथीहरूले पढ्ने हो भने यसलाई क्र्यास गर्न केही पनि गाह्रो छैन। अब योभन्दा बाहेक अरू यसमा पोसिबिलिटिजहरू के के छ त भनेर तिमीहरूले मलाई सोध्ने हो भने एक दुईवटा कुराहरू यसमा एक्स्ट्रा हामीले ध्यान दिन सक्छौँ, तर जेनरल्ली इक्जाममा चाहिँ यही प्याटर्न नै सबैभन्दा बढी आइराखेको छ। त्यो एक दुईवटा अरू योभन्दा बाहेक के छ त मोडल भनेर मैले लास्टमा भन्छु। सुरुमा यसको बारेमा एउटा दुईवटा अरू पनि इक्जाम्पल म देखाउँछु है त। अब मैले यहाँ केही क्वेसन लिएको छु, हेर है, सबै इक्जाममा आएकै टाइपको क्वेसनहरूलाई मैले यहाँ लिएको छु। अब यहाँनिर चाहिँ ल नेक्स्ट क्वेसनमा हेर है। अब के भन्छ यसले भन्दा, the following are the annual sales of the computer in thousand unit. Main हामीले ध्यान दिनुपर्ने इक्जाममा कुरा के हो भने नि, ऊ यस्तो क्यारेक्टर के, यो युनिटहरू दिएको बेलामा युनिट चाहिँ कहिलेकाहीँ इन थाउजन्डमा हुन्छ, कहिलेकाहीँ इन लाखमा हुन्छ। अनि यस्तो दिएको बेलामा हामीले लास्टमा एन्सर कन्क्लुड गर्ने बेलामा त्यसलाई इन्डिकेट गराउनु पर्ने हुन्छ कि त्यो थाउजन्डले मल्टिप्लाई गर्नुपर्ने हुन्छ वा त्यो थाउजन्डलाई ब्राकेटभित्र इन्डिकेट गरेर त्यो युनिट चाहिँ राखिदिन पर्छ। यो चाहिँ एकदम ख्याल गर्नु पर्यो। 10 मार्क्सको क्वेसन गरेर आउने, 9 मार्क्स आउने गरी आउने होइन कि 8 आउने गरी आउने होइन, 10मा 10नै चाहियो। त्यो हिसाबले हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तो बेलामा युनिटलाई ध्यान दिने है। यहाँ भनेकै पनि छ है, नम्बर अफ कम्प्युटरमा यी थाउजन्ड युनिट, अर्थात् यो 85 होइन कि 85,000, 92 होइन 92,000 भन्न खोजेको। सबैबाट थाउजन्ड थाउजन्डहरूलाई कमन लिएर डेटा स्ट्रक्चरलाई सानो बनाएको। ल के भन्छ फर्स्टले, determine the trend line by method of least square. Same to same अघि नगई लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइन डिटरमाइन गर रे। अर्को सेम ऐनको जस्तै 2006बाट कहाँसम्मको डेटा दिइरहेको छ, 2012सम्मको डेटा दिइरहेको छ भने 13, 14, 15, 16, 17 पछि आउने पिरियडहरूको बारेमा फरकास्टिङ गर्नु पर्यो भने कुनै सर्टेन पिरियडहरूको भ्यालु फरकास्टिङ गरिदिनुहोस् भनेर सोध्छ इक्जाममा क्वेसन। अलमोस्ट हेर न, जता पनि इक्जाममा आएको क्वेसनको मोडल एउटै खालको छ। Estimate the number of computer sold for the year 2014 and for the year 2016। यति भने पछाडि त सेम टु सेम होइन क्वेसन भएन त। ल क्यालकुलेसन हेर त यहाँ, यसले के गर्यो त यहाँनिर भन्दा, यसले के गर्यो, इयरलाई यसले यहाँ क्यापिटल एक्स भनेर लेखेको छ। अब यो फेरि हामीले क्यापिटल एक्सै लेख्नु पाइँदैन भन्ने कुरा होइन, पाइन्छ है, मजासँगले पाइन्छ। तर मैले चाहिँ जेनरल्ली टी किन लेख्या भने यो टाइम भएको भएर टी लेख्दा हामीलाई अलिक बढी कम्फर्ट हुने भएको भएर मैले चाहिँ टी लेखाउँछु कि टी लेखिदिने यसलाई। यो टी हुने बित्तिकै यहाँ के हुने भयो त, टी माइनस मिडल इयर हुने भयो। टी नै लेखेर गर न यसरी, ल हेर त होइन, इयरलाई टी भनिदिउँ अनि क्वेसनले दिएको नम्बर अफ कम्प्युटरलाई वाइ होइन कि काम भइहाल्यो। अनि यक्स हामीले बनाउनु पर्ने हुन्छ टी माइनस मिडल इयर गरेर 1 2 3 4 5 6 7 भएपछि मिडल इयर कति पर्यो 2009। त्यसैलाई लिएर आएर यहाँ के गरेको त है, माइनस गरेको। ऐनको जस्तै -3 -2 -1 0 1 2 3 बन्यो। समेसन एक्सको भ्यालु कति आयो त 0 आयो। यो सबैलाई एड गऱ्यो भने समेसन वाइको भ्यालु आयो त 655। अब एक्स र वाइलाई मल्टिप्लाई गरेर एक्स why बनायो, यो एक्सलाई स्क्वायर गरेर के बनायो, एक्स स्क्वायर बनायो। अब डेटामा सबै नम्बरहरूलाई के गरेर लेखेको त एड गरेर लेखेको। केही गाह्रो छैन है। एउटा क्वेसन मजासँगले सुन, बुझ, लेख, अनि त्यस्तै खालको दुईटा तिनवटा क्वेसन बुकबाट प्र्याक्टिस गर, कन्फर्म 10 नम्बर ल्याउन सक्ने ग्यारेन्टी बन्छ है। ल ओके, अब फेरि ऐनाको जस्तै के काम गर्नु पर्यो त भने, अब अघिनको जस्तै के काम गर्नु पर्यो भन त, यम र सी निकाल्नु पर्यो सुरुमा। यम इक्वल टु यहाँ यान कति रहेछ, 7 रहेछ। यम भनेको त्यही अघिनको फर्मुला लगाएर भ्यालु पुट गरेको 2.0357। सी भनेको समेसन why minus summation एक्सको अगाडि यमको मल्टिपल डिभाइड बाई एन, अघि नै भनिहालेँ। फर्मुला युज गरेर बनेको 93 पोइन्ट कति 57। अब यम र सीलाई लगेर युज गरेर के गर्ने त भन्दा इक्वेसन लेख्ने। ल हेर त यहाँ यी now we know that the, ल हेर त, we know that the least square line is y equal to mx plus c। M र c को भ्यालु ल्याएर ब्याक गरिदिने हो भने कति बन्यो त भन्दा y equal to 2 point something x plus 93.57। यो हाम्रो ट्रेन्ड लाइन बन्यो। अब क्वेसनले कति भ्यालु राख्दा भनिरहेको थियो हामीलाई, t equal to 2014 राख्दा भनेको थियो नि त। 2014 ल्याएर यहाँ राख्दाखेरि स्मल एक्सको भ्यालु कति बन्न गयो त हेर त है, 5 बन्न गयो। हो, यो 5लाई लगेर के गर्ने, उयो इक्वेसनमा लगेर पुट गरिदिने। अब यी इन्टु 5 समथिङ गर्दाखेरि यति आयो नि, यहाँ ध्यान दिनुपर्ने पोइन्ट आएर है, एन्सर यति आइरहेको छ। तर यसले के लेख्यो हेर त, यहाँ ब्राकेटमा है 1000 लेख्यो नि त। अनि यसले के गर्यो, 1000 भन्ने नम्बरलाई रियल बनाउनको लागि त्यो 1000ले यहाँ के गरिदियो त, मल्टिप्लाई गरिदियो। अब यो मल्टिप्लाई चाहिँ म नगरिकन राख्छु नि सर भन्दा पनि पाउँछ तिमीहरूले के, तर के भन्नु पर्यो यहाँ ब्राकेटमा इन थाउजन्ड्स भनेर यत्तिकै एन्सर भनेर पनि छोडिदिन चाहिँ पाइन्छ है। अब यसले चाहिँ रियल बनाउन थाउजन्डले पनि मल्टिप्लाई गर्दा यति आयो, एप्रोक्सिमेटली यति नम्बर भनेर लेखेको छ। Annual sales of the computer in 2024, 2024मा कम्प्युटरको एनुअल सेल्स कति भएछ भन्दा यति भएछ भनेर एन्सर रिपोर्टिङ गर्यो। सिमिलरली अहिले कहिलेको निकाल्यो, 14को, त्यसै गरी कहिलेको निकाल्ने, 16को। यहाँ हामीले टी लेख्ने गरे भने यसलाई टी भनिदियो, टी माइनस this गर्दा कति आयो त 7। उयो एक्सको ठाउँमा ल्याएर कति हालिदिने, फेरि 7 हालिदिने, फेरि इन थाउजन्ड ब्राकेटमा राख्ने, थाउजन्डले मल्टिप्लाई गर्ने, जति आउँछ त्यो एन्सर हो भनेर यहाँ कन्क्लुजन लेखेको छ। हेर त, सक्यो त। यति गर्न जाने भने 10 नम्बरको भेरी लङ क्वेसन क्र्यास हुन्छ कि। अब पढ्नु त पर्छ हेर, दुई चारवटा क्वेसनहरू राम्रोसँग मिलाएर काम गर्न जाने हो भने 10-10 नम्बरको तिनवटा क्वेसन मिलाउने, 20 नम्बरको एउटा भेरी लङ क्वेसन मिलाउने गऱ्यो भने पास भयो कि भएन। त्यो भएर मेजर क्वेसनहरूलाई चाहिँ सुरुमा टार्गेट गरेर पढ्ने, अनि बल्ल सब स्पेसका क्वेसनहरू, साना साना टुक्रे क्वेसनहरूलाई सेकेन्डरी हाइलाइट गरेर सेकेन्ड पार्टमा प्लानिङ गरेर पढ्ने गऱ्यौँ भने त्यति धेरै गाह्रो चाहिँ छैन है। अब पढ्दै पढेनौ भने त जतिसुकै चाहिँ राम्रो स्टुडेन्ट्स भयो भने पनि, जतिसुकै राम्रो पढाउने टिचरले पढायो भने पनि स्टुडेन्टले पढ्दै पढेनौ भने चाहिँ पास हुन गाह्रो छ। म्याथमेटिक्समा फेरि ल्याङ्ग्वेज थ्योरी विषयहरू जस्तो यसो अलिअलि कुराहरू बुझ्ने अनि त्यसैलाई एक्सपान्सन गर्ने, गफ गाफ लेख्ने, पेपर भर्ने स्टाइलले पनि काम गर्दैन। यो त टेक्निकल पार्ट हो, टेक्निकल कुरा मिल्न पर्यो, रिजल्टिङ आउन पर्यो, एनालाइसिस मिल्न पर्यो, फर्मुला मिल्न पर्यो, सबै कुराहरूको बडिजहरू मिलाउनको लागि यसले प्यासन, टाइम, प्र्याक्टिस माग्छ। त्यो गर्यौ भने क्लियरली काम गर्न सकिन्छ, कुरा बुझेर पढ्न सकिन्छ, होइन भनेदेखि चाहिँ फेरि गाह्रो छ। त्यही भएर म्याथमेटिक्स गाह्रो लाग्छ मान्छेलाई, किनभने कन्टिन्युस प्र्याक्टिस माग्छ कि यो चिजले चाहिँ। गर्यौ भने सजिलो, गरेनौ भने त्यही कुरा फेरि के हुन्छ, गाह्रो हुन्छ। ल यसरी तिमीहरूले हामीले काम गऱ्यौँ भने यहाँबाट 10 नम्बर मजासँगले आउँछ है। नेक्स्ट क्वेसन हेर त, सेम सबै इक्जाममा सोधेको क्वेसन हो कि। ल, the following table shows the annual sales of the certain goods। कुनै एउटा सर्टेन गुड्सको एनुअल सेल्स 13को, 14को, 15, 16, 17, 18, 19, अनि यसको नम्बर अफ गुड्सहरू कति कति, यहाँ पनि थाउजन्ड हेरेर युनिट दिइरहेको छ, ल हेर यहाँ पनि थाउजन्डमै छ रहेछ। अनि के भन्छ, find the equation trend by the method of least square। अनि 2020को र 2023को भ्यालु के गर्नु अरे, इस्टिमेट गर्नु। जता पनि क्वेसन हेर न, इक्जाममा आएको सबै इक्जाममा क्वेसन हो यो, सबका सब क्वेसनको नेचर एउटै छ। ल हेर त के गर्यो त यसले, हेर त क्वेसनले दिएको इयरलाई यसले यक्स भनेको छ, मैले फेरि पनि भने अब याक्सै लेख्न मन लाग्छ भने लेख्दा केही फरक पर्दैन है। मैले टाइम भएको भएर टी लेख्दा अलिक कम्फर्ट हुन्छ कि स्टुडेन्टलाई भनेर टी भन्ने गर्छु। यहाँनिर पनि टी भयो भने के हुने भयो, T minus middle year, x आयो, यक्स र वाइलाई मल्टिप्लाई गरेर एक्स why बनाउने, यो एक्सलाई स्क्वायर गरेर एक्स स्क्वायर बनाउने, अनि एन 7 रहेछ, एमको फर्मुला युज गरेर भ्यालु हाल्दाखेरि यति आयो। त्यसपछि गएर सी को फर्मुला लगाउँदाखेरि यति आयो। अनि लिस्ट स्क्वायर मेथडको formula y equal to mx plus c भनेर फर्मुला लेख्यो, अनि त्यो फर्मुलामा लगेर y equal to mx plus सीमा एम र सीको भ्यालु पुट गर्दा बनेको इक्वेसन नै के हो त, ट्रेन्ड लाइन हो भनेर ग्यारेन्टी भयो। अब फेरि क्वेसनले कुन टाइमको निकाल भनेको छ, टी इक्वल टु 2020 भनेपछि यो टीको ठाउँमा 2020 राख्दाखेरि एक्सको भ्यालु कति निक्ल्यो त, 4। अब यो 4लाई लिएर आएर उयो एक्सको ठाउँमा पुट गर्दाखेरि जति भन्छ यी यहाँ लगेर एक्सको ठाउँमा कति राखिदिएको त 4, 104 पोइन्ट कति आयो त 99। मैले अघि नै भने अब ऐना क्वेसनमा मल्टिप्लाई गरेर देखाएको थियो थाउजन्डले, यहाँ देखाएको छैन। ल हेर है, इन थाउजन्ड चाहिँ लेख्न पर्छ के तिमीहरूले ब्राकेटमा। कुरा बुझ्यौ नि? कन्क्लुजन हेर त, the estimated number of sales of goods in 2020 equal to 104.99 thousands। ल हेर है, यसरी थाउजन्ड्सै भनेर पनि छोडिदिन पाइन्छ है, युनिट्स है त। ओके, अब सिमिलरली अर्को पनि पिरियडको निकाल भनेको थियो, 23को पनि सिमिलरली त्यसै गरी काम गर्यो र इस्टिमेट 23को भ्यालु यति यति थाउजन्ड्स आयो भनेर एन्सरलाई के गर्यो त? कन्क्लुड गरायो। यति कुराहरू बुझ न राम्रोसँगले, एउटा क्वेसन डिपली बुझेर प्र्याक्टिस गर, अर्को अर्को नेक्स्ट गर्न मजासँगले जानिन्छ। अनि 10 नम्बर भनेको not a joke, यो सानसानो क्लासहरूमा पनि यतिको क्यालकुलेसन गरेको 4 नम्बरभन्दा बढी आउँदैन कि, यहाँ 10 नम्बरको वेटेजमा सोध्ने गर्छ। यसलाई 100% सबैजनाले स्योर मिल्ने गरी तयारी गर्न पर्छ है त। ल यसमा मैले एउटा एड गर्छु, एउटा कुरा भनेको थिएँ अघि नै, म यही एउटा क्वेसनमा एड गरिदिरहेको छु। त्यो के भने नि, कहिलेकाहीँ यो डेटा के हुनसक्छ समटाइम्स भने, समटाइम्स के हुनसक्छ भन्ने कुरा यहाँ सुन है। कहिलेकाहीँ के हुन्छ भने यो टाइममा दिएको जुन इयर छ नि, यो लास्टको कुरा एकदम ध्यान दिएर सुन ल। अहिले मैले बताइरहेको कुरा चाहिँ अहिलेसम्म जेनरल्ली त्यस्तो टिमले सोधेको छैन, तर अन्त अन्त लेभलहरूमा सोधिरहेको, सोध्न मिल्ने क्राइटेरिया भएको कारणले गर्दा बाइचान्स आयो भने हामीले त्यसलाई कसरी क्र्याक गर्ने रहेछ त भन्ने कुरा बुझेर चाहिँ जान्नुपर्छ कि कन्फर्म मार्क्स ल्याउने भनेर प्लानिङ गर्ने, अनि सानसानो कुरा छोडेर गयौँ भने त फेरि बर्बाद हुन्छ। त्यही भएर सानसानो कुरा के के चेन्जेस आउन सक्छ त भनेर दुईवटा कुरा भन्छु, योभन्दा बाहेक त्यो दुईवटा कुरा ध्यान दिने है। नम्बर 1, पहिलो कुरा, यदि यो टाइम पिरियडहरू अड नम्बरमा छैन भने, अहिले जस्तै 7वटा थियो, बिचको टाइम कति भयो त? 2016 भयो। 7वटा भएको कारणले गर्दा है, 7वटा नम्बर भयो भने बिचको नम्बर हेर त फोर्थ पोजिसनमा पर्छ नि त, यो नम्बर बिचको भयो नि त, यता तिनवटा यता तिनवटा छोडेर बिचको नम्बर त यो हुने भयो। तर यसो 7 नभएर 6 भयो होइन, 8 भयो भने त्यस्तो बेलामा मिडल पिरियड कसरी लिने, एउटा राम्रो क्वेसन यो भन्छ। जस्तै यही क्वेसनमा पनि यो 2019 भन्ने पिरियड थिएन भने अहिले 1 2 3 4 5 6वटा पिरियड हुन्थ्यो हामीसँग। अब यहाँनिर त माइनस गर्ने इयर त ग्यारेन्टी नै मिडल इयरलाई माइनस गर्ने, यसमा कुनै डाउट छैन, मिडल इयरलाई। त्यस्तो बेलामा के गर्ने भन्दा मिडल इयर नै लिने हो। तर त्यसो गर्दा कसरी लिने त भन्दा उयो बिचको पिरियड लिने कि माथिको तिनवटा तलको तिनवटा छोडेर उयो बिचमा पर्ने पिरियड लिने, कति हुन आउँछ 2015 पोइन्ट कति हुन आउँछ त 5 लाएर 2015 साल अनि 6 महिना कम्प्लिट भएको भन्न खोजेको कि 15.5 भनेको हो नि त यो। अनि यही पिरियडलाई ऊ यहाँ लिएर आएर के गरिदिने, माइनस गरिदिने, 2015 माइनस कति गरिदिने त 5 गरिदिने होइन। अनि यसो गर्दाखेरि यो नम्बरहरू चाहिँ केमा निक्लन्छ अब भने नि डेसिमलमा निक्लन्छ। अनि जेनरली त्यो नम्बरहरू चाहिँ डेसिमलमा नराखौँ भन्ने भयो भने के गर्न मिल्छ भने यसलाई बाहिरपट्टि कतिले मल्टिप्लाई गरिदिने, 2ले मल्टिप्लाई गरिदिने। जरुरी चाहिँ छैन, नगर्दा पनि केही फरक पर्दैन, तर डेसिमलमा नआओस् भनेर यसरी 2ले मल्टिप्लाई गर्ने गरिन्छ। अरू सबै क्यालकुलेसन पार्ट 100% यही नै हो, केही पनि फरक गर्न पर्दैन। अरू सबै टोटल क्यालकुलेसन बडिजहरू सेम टु सेम, मात्रै बिचको पिरियडलाई लिएर माइनस गर्ने भनेर सम्झिने एक। दोस्रो कुरा, अब यो बिचकोलाई लिँदाखेरि सर डेसिमलमा आयो, म कुनै एउटा ऱ्यान्डम इयरलाई लिएर गर्छु नि त भन्नुभयो तपाईँहरूले भने पनि ओके, मजासँगले पाइन्छ, केही पनि फरक पर्दैन। जस्तै मैले अहिले यहाँनिर लिएको जुन इयर छ नि, यो इयर थिएन, मैले के भनिरहेको छु, यो इयर थिएन भने, यो 2019 भन्ने इयर थिएन भने हामीसँग कतिवटा इयर हुन्छ, 6वटा। यो बिचतिरको जुन लिगे पनि कुन एउटा, ल सर म 2016 लिन्छु भनेर तपाईँहरूले भन्नुभयो भने नि 16 लिनु। त्यसो गर्दा के हुन्छ थाहा छ, यो टाइम यो डेटा छैन, यो डेटा छैन, यो डेटा छैन, यो डेटा छैन, के फरक पर्छ त? जम्मा एउटा कुराको फरक पर्छ कि त्यो के भन्दा उयो समेसन एक्स चाहिँ अब जिरो हुँदैन कि, यो जिरो हुँदैन अब, किन भन्दा माथि -2 र -1 को ब्यालेन्समा 1 र 2 गयो, यो -3 चाहिँ रिजल्ट बाँकी रहन्छ कि, कति बाँकी रहन्छ त -3 हो। अब यो -3 नै युज गरिदिने तल लगेर एक्सको ठाउँमा, बास बात खतम भइहाल्यो, केही नयाँ कुरा छैन। तर यदि यो जिरो भइदिएको भए, मैले अघि नै भनेको थिएँ नि, यो फर्मुलाहरूलाई कतै कतै बुकतिर चाहिँ यदि समेसन एक्सको भ्यालु चाहिँ जिरो भयो भने नि यति पार्ट चाहिँ नलेखिकन अझ यो यान र यान पनि काटेर summation x y divide by summation x square मात्रै गरेर पनि फर्मुला लेखेर काम गरेको भेटिन्छ कि। तर त्यो लेख्नको लागि समेसन एक्स कम्पलसरी कति भएको हुनुपर्छ, जिरो भएको हुनुपर्छ। यसरी नन जिरो आयो भने चाहिँ फेरि यो सर्ट फर्मुलाले काम गर्न मिल्दैन। त्यही भएर मैले सुरुमै के भने, सबैको लागि मिल्ने खालको युनिभर्सल क्यारेक्टर युज गरिरहेको छु है मैले। यो समेसन एक्स जिरो आए पनि मिल्छ, नन जिरो आए पनि मिल्छ। त्यसो भए त के फरक पर्यो त हामीलाई? अब यो बिचको नम्बरसँग, बिचतिरको कुनै एउटा नम्बरसँग माइनस गरिदिने रहेछ। ठ्याक्कै बिचको आएन भने पनि बिचतिरको कुनै एउटा नम्बर लिएर माइनस गरिदिने, अरू सबै एप्रोच 100% सेम हो भनेर बुझ्यौँ भने त जे क्वेसन आए पनि एन्सर बनिहाल्छ, नो प्रब्लम। एक दोस्रो, कहिलेकाहीँ यो टाइम पिरियड नआएर कुनै भ्यालु नै पनि दिन सक्छ है क्वेसन इक्जाममा। जस्तै अब यो टाइम नदिएर कहिलेकाहीँ के भन्छ, जस्तै एउटा प्यारामिटरको नाम डिमान्ड, अर्को प्यारामिटरको नाम सप्लाई। टाइम फ्रेमको विषयमा कुरै नगरिकन भयो भने यसलाई एक्स मान्ने, यसलाई वाइ मान्ने। यो एक्स बनाइरहनै पर्दैन तपाईँहरूले। अनि सिधै एक्स र वाइको रेस्पेक्टबाट एउटा एक्स स्क्वायर बनाउने, अर्को एक्स why बनाउने, फटाफट फर्मुला हाल्ने, एन्सर निकाल्ने। यो खालको क्वेसन पनि बुकमा छ, मैले क्लासमा गराएको छु। तर यस्तो टाइपको भन्दा पनि यो टाइम फ्रेम भएको टाइपको नै सबैभन्दा बढी क्वेसन आइरहेको छ। कम्तीमा अहिले मैले क्लासमा डिल गरेको मोडललाई राम्रोसँग तयारी गरेर इक्जाममा 10 नम्बरमा ट्याक्रक्कै 10 नम्बर आउने गरी सबैजनाले तयारी गर्ने है त। ल, मैले अहिलेलाई यो भिडियोमा यति नै गरेँ। अब नेक्स्ट कन्टिन्यूको लागि फेरि म नेक्स्ट भिडियो लिएर आउनेछु। सबैलाई त्यति बेलासम्मलाई बाई।